AFC Under 23 Asian Cup छनौटको तयारीमा रहेको नेपाली टिमले इन्डोनेसिया अन्डर 23 टिमसँगको मैत्रीपूर्ण खेलमा हार बेहोरेको छ, जसमा नेपाली टिम 2-0 ले पराजित भयो। खेलको पहिलो हाफमा नेपालमाथि इन्डोनेसियाले दबाब बनायो। नेपाल पुरै डिफेन्सिभ खेल खेल्यो। खेलको सातौं मिनेटमा इन्डोनेसियाका फेर्लीको हेडर पोस्टको नजिकबाट बाहिरियो। 11औं मिनेटमा इन्डोनेसियाका कोमाटको प्रहार पोस्ट बाहिर रह्यो। 30औं मिनेटमा इन्डोनेसियाको प्रहारलाई नेपाली गोलकिपर अर्पण कार्कीले बचाए। पहिलो हाफमा गोलरहित बराबरी खेलेको नेपालले दोस्रो हाफमा सुरुवातमै गोल खान पुग्यो। 55औं मिनेटमा इन्डोनेसियाका हानिसले गोल गर्दै टिमलाई 1-0 ले अगाडि राखे। खेलमा एक गोल खाएसँगै नेपालले रणनीति परिवर्तन गर्दै आक्रमण खेल पस्केको थियो, जसमा 85औं मिनेटमा नेपालले राम्रो मौका पाएको थियो, तर नेपालको प्रयासलाई इन्डोनेसियन गोलकिपरले विफल पारे। खेलको इन्जुरी समयमा इन्डोनेसियाले अन्तरलाई 2-0 मा पुर्यायो। त्यसपछि नेपालले गोल फर्काउन सकेन, जसका कारण नेपालले मैत्रीपूर्ण खेलमा 2-0 को हार बेहोर्यो। AFC Under 23 Asian Cup छनौटमा नेपाल समूह बीमा रहेको छ, जसमा नेपालले पहिलो खेल अक्टोबर 25 मा इरानसँग खेल्नेछ, दोस्रो खेल ताजिकिस्तानसँग अक्टोबर 28 मा र त्यस्तै अन्तिम खेल नेपालले लेबनानसँग अक्टोबर 31 मा खेल्नेछ। उक्त प्रतियोगितामा समूह विजेता र उत्कृष्ट 4 उपविजेताले अन्डर 23 एसियन कप खेल्ने मौका पाउनेछन्। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि आगामी दिनहरूमा यस्तै फुटबल र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जान्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।